ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तं हदेव मात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि। सद्गुरुं तन्नमामि। परमपिता परमेश्वरमा नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दै नमन गर्न चाहन्छु। मेरो प्रातःकालीन प्रणाम छ सबै। अष्टावक्र गीताको 18औं प्रकरणको 12औं श्लोकसम्म हामीले स्वाध्याय गरेका छौँ। क्व धर्मः क्व च वा कामः क्व चार्थ क्व विवेकिता इदं कृतमिदं नेति द्वन्द्वैर्मुक्तस्य योगिनः। यो कर्तव्य गरे यो गरिन, यो भयो यो भएन, यस द्वन्द्वमा जो रहँदैन, यी द्वन्द्वहरूबाट जो मुक्त भइसकेको छ, पुरुषार्थ चतुष्टयबाट पनि जो अघि बढिसकेको छ, यस्तो योगी जीवन मुक्त हो, जसका बारेमा यहाँ चर्चा गरिँदैछ। स्थिर चित्तवाला जो योगी हुन्छ, धर्म अर्थ काम विवेक आदिका साथ केही पनि प्रयोजन रहँदैन। मैले गरे गरिन, अब गर्नेछु, यी अनेक प्रकारका द्वन्द्वहरूबाट जो रहित भइसकेको छ, यस्तो जीवन मुक्त योगी हुन्छ। आज 13 नम्बरको श्लोकलाई हामीले आवृत्ति गर्नेछौँ। कृत्यं किमपि नैवास्ति न कापि हृदि रञ्जना यथा जीवनमेवेह जीवन मुक्तस्य योगिनः। यो चर्चा जुन चलिरहेको छ, अन्तिमको पदलाई हेर्नुभयो भने जीवन मुक्तस्य योगिनः, यो जीवन मुक्त योगीका बारेमा यहाँ चर्चा चलेको छ। जीवन मुक्त योगी कस्तो हुन्छ? जसको कृत्यं किमपि न एव अस्ति, कृत्यं किमपि न अस्ति। जीवन मुक्त योगीका लागि जीवन मुक्तस्य योगिनः कृत्यम, कृत्यम भनेको जो गर्नु पर्नेवाला जो कर्महरू छन्, किमपि नास्ति, त्यसका लागि त केही पनि छैन। न का अपि अनि न कुनै पनि हृदयमा रञ्जना, रञ्जनालाई भनियो प्रेम, अनुराग, केही इच्छा। जीवन मुक्त योगीका लागि कुनै कृत्यं किमपि नास्ति, कुनै कृत्य रहँदैन, कुनै कर्म शेष रहेको हुँदैन। न कापि हृदि रञ्जना, हृदयमा कुनै कुराले आनन्द हुनेवाला यस प्रकारको कुनै वस्तु पनि रहेको हुँदैन, हैन? यथा जीवनम एव इह, इहबाट प्रारम्भ गर्नुहोस्। इह यस संसारमा, यथा जीवनम, यथा जस्तो अहिलेको जीवन छ, जीवनम जीवन चलिरहेको छ, एव इह एव यो त्यस्तै छ, जस्तो जीवन चलिरहेको छ यो त्यस्तै ठिक छ। यानि कि मैले मेरा जो कर्महरू पहिले गरे त्यसैको भोग प्राप्तिका अनुसारले यो चलिरहेको छ। त्यसैले जीवन मुक्त योगीका लागि कर्तव्य कर्म पनि केही छैन र मनमा कुनै किसिमको कसैका प्रति प्रेम या आकांक्षा केही छैन। जस्तो जीवन चलिरहेको छ त्यस्तै चल्दै जाओस्। जस्तो जीवन चलिरहेको छ, जस्ता सुख वा दुःख वा जे उपलब्धता जे छ त्यो चल्दै रहोस्। यो भन्दा यस्तो होस् भन्ने कुनै कामना छैन। अब जीवन मुक्तले जस्तो छ त्यस्तै चलोस् भन्ने एउटा अजगर करे न चाकरी। अब अजगरले चाकरी गर्दैन, म किन काम गरौँ, म त अजगर जस्तै पल्टिरहन्छु भन्ने हो त। यो शरीरको निर्वहन कसरी होला त? यहाँनिर यो बुझ्नु जरुरी छ, जो जीवनमुक्त पुरुष छ, जो जीवनमुक्त मानिस छ, त्यसका क्रिया हुँदैनन् या त्यसले क्रिया गर्नु पर्दैन भन्ने चाहिँ होइन। आफ्ना संकल्पका कारणले हुँदैन, यो कुरा जान्नुपर्ने हो। आफ्नो संकल्प रहेन, आफ्नो विचार केही पनि रहेन, न त केही त्यसलाई यो मैले कर्म बाँकी छ भन्ने हुन्छ, यस्तो पनि हुँदैन। किनकि त्यसको कुनै पदार्थमा राग छैन। राग भएन भने फेरि कोही पनि कृत्य आफ्नो हुँदैन। राग द्वेष किन हुन्छ? राग द्वेषको मूलमा अविद्या हुन्छ। अब अविद्या नै नष्ट भइसकेको छ भनेपछि त्यसले त यो संसारमा जति जीवन बाँचिरहेको हुन्छ, जो अवस्थालाई प्राप्त गरेको हुन्छ, त्यो अवस्था कस्तो हो, कस्तो सम्झन्छ त्यसले? त्यसले सम्झन्छ यो मेरा प्रारब्धका अनुसारले प्राप्त भएको हो, यो त सबै मेरा पहिलेका सञ्चित कर्महरू हुन् जसको फल अहिले म भोगिरहेको छु। बाँकी आफ्नो तर्फबाट कुनै कर्म गर्दैन, कुनै मोह गर्दैन। श्लोक नम्बर 14 लाई हेर्नुहोला। क्व मोह क्व च वा विश्वं क्व तद्ध्यानं क्व मुक्तता सर्वसङ्कल्पसीमायां विश्रान्तस्य महात्मनः। क्व मोह, यो जीवन मुक्त योगीका लागि कुनै वस्तुमा पदार्थमा मोह कहाँ छ? अर्थात् मोह छैन। क्व च वा विश्वम, यो संसार सम्बन्ध गाँसे भने त हुने हो नि त। जीवन मुक्त पुरुषका लागि, जीवन मुक्त मानिसका लागि यो संसार पनि कहाँ छ? क्व त्यद्ध्यानम, कहाँ त्यसको ध्यान छ? यो ध्यान गर्नुपर्छ, यसरी मुक्त भइन्छ। क्व मुक्तता, र मुक्ति कहाँ छ? यो कसका बारेमा भनिँदैछ? सर्वसंकल्प सीमायाम, जसका सबै संकल्पहरूको सीमा अवधि भन्छ, अन्तिम स्थान, यानि कि आफ्नो ज्ञान भइसक्यो, सबै संकल्पहरू अब रोकिए, समाप्त भए। अब यस प्रकारले विश्रान्तस्य महात्मनः, विश्रान्त भएका महात्माका लागि, विश्रान्त माने जो शान्त भइसकेको छ, जो रोकिएको छ, जसका हृदयमा अनेकानेक वृत्तिहरूको आगमन अब छैन, यस प्रकारका योगीलाई कहाँ मोह, कहाँ त्यसको संसार, कहाँ त्यो ध्यानमा आकृष्ट हुन्छ, कहाँ त्यो मुक्तिका लागि इच्छा गर्दछ। त यहाँनिर भाव यस्तै हो कि जो जीवन मुक्त मानिस छ, जो समाधिस्थ पुरुष छ, सबभन्दा पहिले त त्यसका मनमा उठ्नेवाला संकल्प विकल्पहरू सबै समाप्त भइसकेका हुन्छ। जब संकल्प विकल्प समाप्त भइसके, फेरि त्यसको मनको खिचाव मोह रूप कुनै पदार्थमा, वस्तुमा त्यो राख्दैन। त्यसैले त्यसले यस संसारलाई केही पनि छैन भन्ने विश्वास गर्दछ, न ध्यान गर्छ न मुक्तिको इच्छा राख्छ। अब उसका मनमा कुनै विचारहरू, कुनै इच्छाहरू केही पनि बाँकी रहेका हुँदैनन्। येन विश्वमिदं दृष्टं स नास्तीति करोतु वै निर्वासनः किं कुरुते पश्यन्नपि न पश्यति। अब यहाँनिर त्यसै जीवन मुक्त पुरुषको कुरालाई अगाडि बढाइएको छ। येन, येन जसले या जसका द्वारा, या भन्नुहोस् जसबाट, इदम विश्वम दृष्टम, जसले यो सम्पूर्ण संसारलाई देखिसकेको छ, स नास्ति इति करोतु वै, स त्यो नास्ति इति छैन, यस प्रकारले छैन, नास्ति इति छैन, यस प्रकारले करोतु गरोस्, वै निश्चय पनि। निर्वासनः किं कुरुते, निर्वासनः निर्गतः वासना, जसका वासना समाप्त भइसकेका छ, वासना जसको निस्किसकेको छ, यस प्रकारको मानिस किम कुरुते के गर्दछ? यहाँ किम कुरुते प्रश्नवाचक भएका कारण किम कुरुते किमपि नैव करोति, केही पनि गर्दैन। निर्वासनः केही पनि गर्दैन, वासनाले रहित भएको मानिस केही पनि गर्दैन। स त्यो के गर्छ? पश्यन्नपि न पश्यति, पश्यन् अपि न पश्यति, देखिरहेको अवस्थामा पनि न पश्यति, देख्दैन, त्यसले देखेको हुँदैन। अब जुन मानिसले यो विश्वका सबै वस्तु आँखामा दृष्टिगोचर हुनेवाला यी सबै पदार्थहरूलाई देखेको छ, त्यो यस प्रकार जानोस् कि त्यो विश्व होइन। नास्ति यदृष्टम, जो देख्यो, जो यो संसार छ, यो होइन, यो केही पनि छैन।
यस प्रकारले निश्चय भयो भने वासनाहरू समाप्त भएका छन् भने फेरि त्यो केही पनि गर्दैन। कहीँ देखिरहेको भए तापनि त्यो देखिरहेको हुँदैन। फेरि यहाँ यसैको एक भावमा अझ कुरा गरौँ। यस संसारलाई, यस जगतलाई जसले देखेको छ त्यो भन्छ कि यो भन्न सक्दैन कि यो जगत छैन, किनकि त्यसलाई जगत भएका कारणले या नभएका कारणले त्यसका वासना बनिरहेका हुन्छ। जसका वासना छैनन्, जुन मानिसका, जसले यो संसारलाई देखिरहेको भए पनि देख्दैन। यो त यस्तै भयो जसरी सुतिरहेको अवस्थामा कुनै मानिस आफ्ना मनमा त्यस बेला संकल्प विकल्प राख्दैन, सुतिरहेकोमा जाग्रतमा संकल्प विकल्प हुन्छ अनि स्वप्नमा अर्कै भावमा रहन्छ। यहाँ त यो सुषुप्तिको अवस्था जस्तै हो, जहाँ केही पनि कुनै पनि विकार भाव वृत्तिहरू त्यस मानिसका आउँदैनन्, कुनै संकल्प विकल्प केही पनि मनमा रहँदैन। अर्को श्लोकलाई हेरौँ। येन दृष्टं परं ब्रह्म सोऽहं ब्रह्मेति चिन्तयेत् किं चिन्तयति निश्चिन्तो द्वितीयं यो न पश्यति। अष्टावक्रजी महाराज जनकजीलाई भन्दै हुनुहुन्छ, येन दृष्टं परं ब्रह्म, जसले परम ब्रह्मलाई देखिसकेको छ। येन भन्नाले जुन मानिसले, परम भन्नाले सबभन्दा श्रेष्ठ, ठुलो, सबभन्दा माथि त्यस ब्रह्म स्वरूपलाई देखेको छ, अर्थात् जसले ब्रह्म साक्षात्कार गरेको छ। सः अहं ब्रह्म इति चिन्तयेत्, त्यो म ब्रह्म हुँ यस प्रकारले चिन्तन गरोस्। अच्छा, जसले ब्रह्मलाई देख्यो त्यसले त, या जसले ब्रह्मको साक्षात्कार गर्यो त्यसले त भन्छ म ब्रह्म। यह किम चिन्तयति निश्चिन्तः, किम चिन्तयति, त्यसले के चिन्ता गर्ला, को निश्चिन्तः, जो निश्चिन्त छ, चिन्तन रहित छ। द्वितीयम यह न पश्यति, जसले अर्कालाई देख्दै देख्दैन त्यसले के भन्ला भन्नुहोस्। जसले ब्रह्मलाई देख्यो, यो ब्रह्म हो यस प्रकार अनुभव गर्यो, पछि भन्न थाल्छ म ब्रह्म हुँ, अहम ब्रह्मास्मि। अनि सारा यो संसार जसलाई ब्रह्म रूपै देखियो त्यो त सर्व चिन्ताबाट रहित भएर केही पनि चिन्तन गर्दैन। जो ब्रह्मको चिन्तन हो त्यो म ब्रह्म हुँ भन्नेवाला पनि त्यसले गर्दैन। भाव गम्भीर छ। हजुरले कति बुझ्नुभयो यहाँनिर भनेको? अलिकति केही बुझियो? केही बुझिएन भने म अलिकति अझ बताउँछु। अच्छा, म त अर्को श्लोकमा जाँदै थिएँ, मेरा दादाले हात हल्लाउँदै हुनुहुन्छ, म भन्छु है दादा, म भन्छु।
म ब्रह्म हुँ भन्यो। अब यसलाई अहिले पुस्तक नहेर्नु, छोडिदिनु। म ब्रह्म हुँ भन्यो। ल कसैले पनि म ब्रह्म हुँ भनेपछि उसले के सम्झ्यो? म भनेको म हुँ अनि एक ब्रह्म छ। अच्छा, पहिले म ब्रह्म देखे भन्नेबाट आउँछु, यसै श्लोकबाट जान्छु। येन दृष्टम परम ब्रह्म, जसले परब्रह्मलाई देख्यो, सह अहम ब्रह्मेति चिन्ते। अब म देख्नेवाला हुँ, मैले के देखे? ब्रह्मलाई देखे, त्यसको अनुभव गरे। अब मैले म त त्यही हुँ भनेर अहम ब्रह्म भन्छु, ठिक छ। अब यसको आयो कुरा, ब्रह्म अर्को रूपमा देखे, मैले देखे, ठिक छ, मैले ब्रह्म साक्षात्कार गरे, तर मैले के भन्छु भने मैले त्यस ब्रह्मलाई देखे भन्नाले ब्रह्मलाई मैले अलग सम्झे एकछिनका लागि। अब अलग सम्झिएको कुरालाई मैले भन्छु, मैले प्रयास गर्छु, अभ्यास गर्छु, म ब्रह्म हुँ, किनकि म आफूलाई अलग सम्झे, ब्रह्मलाई अलग सम्झे। अब जसले यो चिन्तनै गर्दैन, म हुँ अनि ब्रह्मलाई मैले देखे भन्नेवाला चिन्तनै गर्दैन, सारा संसारलाई एकै ब्रह्म रूपमा मान्दछ, जसको चिन्तन केही पनि छैन, जसले अर्को ब्रह्म भन्ने सम्झँदै सम्झिँदैन, त्यसले के चिन्तन गर्ला? यानि जसका लागि सारा संसार ब्रह्म छ, ऊ पनि ब्रह्म छ, अर्को पनि ब्रह्म छ, उसले के देख्दछ? केही देख्दैन। अब आयो, अलिकति बुझियो होइन? ब्रह्मलाई भिन्न भनेर, यदि भिन्न भनेर, ब्रह्मलाई भिन्न भनेर त्यसको साक्षात्कार मैले गरे भन्नेवाला भाव आएमा अहम ब्रह्मासि भनेर चिन्तन गर्छ। अब उसले चिन्तन किन गर्नु पर्यो? अर्को कुराका लागि पो चिन्तन गर्नु पर्यो, आफै आफ्ना लागि किन चिन्तन गर्नु पर्यो? तब द्वितीयम यो न पश्यति, द्वितीयम भन्नाले अर्को वस्तु पदार्थलाई जसले देख्दैन त्यो निश्चिन्त भइसकेको छ, यानि चिन्तन रहित भइसकेको छ। चिन्तन रहित भएकालाई किम चिन्तयति, त्यसले के चिन्तन गर्ला? दृष्टो येनात्म विक्षेपो निरोधम कुरुते त्वसौ उदारस्तु न विक्षिप्तः साध्याभावात् करोति किम्। अझ हामीले योग दर्शनमा पढ्यौँ। योग दर्शनमा के पढ्यौँ? एउटा कुरा, चित्त विक्षेपास्तेन्तरायाः, यो चित्तलाई विक्षेप गर्नेवाला अन्तराय हुन्। यी अन्तराय भनेका के हुन्? यी विक्षिप्त गर्नेवाला, विघ्न गर्नेवाला। पहिले 9 बताए, सहायक 5 बताए, व्याधिस्त्यान आदि, ये अन्तराय बताए, विघ्न बताए। अब यहाँनिर के भनियो? दृष्ट येन आत्मविक्षेपः निरोधम कुरुते तु असौ। अझ हामीलाई यदि कहीँबाट विघ्न आइपर्यो भने हामी के गर्छौँ? विघ्नलाई हटाउने प्रयास गर्छौँ। अब जो यो विघ्नबाट जो टाढा भइसकेको छ, विघ्न शरीरलाई आउने हो, दुःख शरीरलाई आइपर्ने हो, यो शरीरबाट जो माथि उठिसकेको छ, आओस् नि। एउटा मैले केही वर्ष पहिले सुनेको थिएँ, भारतमा एक मुनिलाई जन्डिस भयो, पिलिया आदि। उहाँले उपचार गराउनु, अस्पताल जान, अन्य अन्य गर्न मान्नु नै भएन। उहाँले भन्नुभयो, जस्तो मेरो प्रारब्ध छ त्यही अनुसारले म बाँच्छु। म आफ्नो यो शरीरलाई बचाउन म आफ्नो तर्फबाट कुनै प्रयास गर्दिनँ। भगवानको यदि यति वर्ष बाँच्ने बचाउने इच्छा छ भने त्यति वर्ष बचाउनुहुन्छ। म आफू जबरजस्ती गरेर बाँच्ने, यो शरीरलाई बचाउने मलाई कुनै लाभ हानि केही छैन। त्यसैले म जबसम्म छु आफ्नो चिन्तनमा लागिरहन्छु, म कहीँ पनि जाँदिनँ। केही वर्ष पहिलेको कुरा हो। त्यस्तैमा पछि देह त्याग गर्नुभयो, तर उहाँले आफ्ना शरीरका लागि धेरै उद्यम गर्न, अस्पताल आदि धाउन कदापि मान्नु भएन। यस्तो हामीले सुन्यौँ। किन? यो शरीर प्रति के को माया, के को मोह, जाओस् नि, यस्तो चिन्तन गर्नुभयो। तब यो शरीरमा रोग व्याधि विघ्न आदि दृष्टः येन आत्मविक्षेप, दृष्टः जसले देखेको छ, येन जसले, आत्मविक्षेप आफ्नो आत्मामा विक्षेप भएको, निरोधम कुरुते तु असौ, जसले विघ्न देख्यो त्यसैले त्यो विघ्न आउनेवालाबाट बच्न प्रयास गर्यो। निरोधम भनेको त्यही प्रयास। चित्तका जो वृत्तिहरूले अस्वस्थ बनाइदियो त्यसलाई रोक्ने काम गर्यो। उदारस्तु, जो उदार हो, जो ज्ञानी मानिस हो, तु त्यो त नविक्षिप्त, त्यो ज्ञानी मानिसका लागि त कुनै विक्षेपै छैन। साध्याभावात, साध्य अभावात किम करोति, त्यसको कुनै सिद्ध गर्नुपर्ने वाला कुनै साध्य नै छैन। जब साध्य नै छैन, साध्यको अभाव छ, फेरि त्यसले के कर्म गर्ला, कसका लागि गर्ला? ज्ञानी पुरुष विक्षेप रहित छ, त्यसैले साध्यका अभावमा त्यो केही पनि गर्दैन। ठिक छ, यस भावलाई फेरि मैले भन्छु, जुन मानिसले आफू स्वयंमा, आफ्ना शरीरमा, आफ्ना अन्तःकरणमा विक्षेपहरूलाई देखेको छ, विघ्नहरूलाई जानेको छ, त्यही मानिस विघ्नहरूलाई हटाउन आफ्ना चित्तमा बाहिरका वृत्ति आदिलाई रोक्ने चिन्ता गर्दछ। जसलाई कुनै किसिमको विघ्न भएको छैन या विघ्न रहेको छैन, जब विघ्नै छैन भने त्यो विघ्नका जो मार्गहरू छन्, विक्षेपहरू छन्, त्यसलाई हटाउन त्यो चित्तको निरोध पनि गर्दैन। विघ्न सम्झेमा, विघ्न भएमा तब न हटाउनु पर्ने हो। जब विघ्न हुनेवाला वस्तुसँग सम्बन्धै छैन, रहोस् होस्, यस प्रकारको भावनाका कारणले त्यो फेरि कुनै आफ्नो प्रयास गर्दैन। आयास निरायास भनेर शब्द आएको थियो, परिश्रम रहित। ठिकै छ है त, यो कुरा बुझियो नि त। जसले विक्षेप देख्यो त्यो निवृत्तिका लागि कुरा गर्छ, जो स्वयं विक्षेप रहित छ त्यसले केही पनि गर्दैन। अर्कोलाई हेर, धीरो लोक विपर्यस्तो वर्तमानोपि लोकवत् न समाधिं न विक्षेपं न लेपं स्वस्य पश्यति। धीरः, धीरको अर्थ भयो जीवन मुक्त पुरुष, या जसले जानिसकेको छ म चेतन हुँ, यस जडभन्दा अतिरिक्त हुँ, म यो शरीर होइन, यो संसार होइन।
धीर ज्ञानी मानिस। लोक विपर्यस्तो, लोक विपर्यस्त, लोकमा यो संसारमा विपर्यस्त भन्नाले अनेकानेक विघ्नहरूबाट रहित भएको, वर्तमानः अपि वर्तमानमा रहे तापनि लोकवत्, लोकवत् संसारमा रहेका मानिसहरू जस्तै न समाधिम समाधिलाई न नाइ, न विक्षेपम विक्षेप विघ्नलाई न नाइ, न लेपम न लेप लेपन संलग्नता, संलग्नता त बन्धन हो, बन्धनलाई पनि न स्वस्य पश्यति। स्वस्य भन्नाले आफ्नो, स्वस्यको अर्थ आफ्नो। अब यहाँ के भयो? ज्ञानी मानिस यो संसारमा विक्षेपले रहित भएको जो छ, यसमा संसारका जस्तै लोकका जस्तै व्यवहार गर्दै पनि, व्यवहार गरिरहेको भए पनि न आफ्ना समाधिलाई देख्दछ, न आफ्नो विक्षेपलाई देख्दछ, न आफ्नो बन्धनलाई देख्दछ। जो विद्वान छ त्यो संसारमा विक्षेप विघ्नहरूबाट रहित भएर प्रारब्धका अनुसारले लोकहरूमा रहेर बाध्यता अनुवृत्ति गरेर जसले व्यवहार गरिरहन्छ त्यो आफ्नो आत्मामा निर्लेपको स्थितिमा रहन्छ। नलेपम संलग्नता त्यसको रहँदैन। लेपको अर्थ लेपायमान संलग्नता, त्यही बन्धन हो, त्यो बन्धनमा रहँदैन। त्यो समाधिका लागि पनि प्रयास गर्दैन, विघ्न पनि त्यो आफूलाई विघ्न भएको पनि मान्दैन। समाधिका लागि प्रयास गर्ने आवश्यकता छैन, किनकि ऊ स्वयं समाधिस्थ छ। समाधिस्थ मानिसले किन समाधिका लागि प्रयत्न गर्छ? अब कोही व्यक्ति तन्न भोजन गरेर पेट भरिएको छ, अब ऊ खाना प्राप्त गर्न, भोजन प्राप्त गर्न यताउता दक्रिएर जाला भन्नुहोस् त, त्यो कुनै अन्य कर्म गर्दैन। खानाले पेट भरिएको छ, ऊ आफ्नो बसिरहन्छ, किन ऊ खानाका लागि दक्रोस्? त्यस्तै जो समाधिस्थ, जो जीवन मुक्त योगी भइसकेको छ, त्यसले जीवनमा अन्य कृत्यहरू केही पनि गर्दैन, त्यसका आफ्ना पनि केही पनि हुँदैनन्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।